फेरि कहाँ आउँछ रे घुमेर यो बालापनको उमेर। फेरि कहाँ आउँछ रे घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशका पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशका पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कति ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कति ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सङ्गी पनि, केही दिनको याद आउँछ सबै जहिले पनि। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
अब कार्यक्रमलाई छोट्याउँदै लानुपर्छ र अब यसपछि बिदाई हुन लाग्नुभएका, अभ्यास शिक्षणबाट बिदाई हुन लाग्नुभएका समूहबाट यस विद्यालयलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिन्ह प्रदान गरिदिन हुन म समूहको नेता सिर्जना राईलाई अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गरिदिनु हुन यसै विद्यालयका श्री गणेश कुमार राईजीलाई अनुरोध गर्दछु। तयार होला। धन्यवाद। अभ्यास शिक्षणमा आउनुभएका समूहलाई।
युट्युबमा हाल्छु भरे पैसा कमाइन थालिसक्यो भाउजू।
नाच्ने जेनिसा
भयो कहाँ आफै कहाँ नाचिन्छ हौ?
नाच्ने।
नाच्ने गाउने हो, नाच्ने गाउने को चाहिँ।
नाच्ने।
छ, हातमा चक्को प्याक छ, मुखमा मिठो बात। मैमा नाच्छु दिदी बहिनी गाउँका सबै पाहुना, मैमा नाच्छु दिदी बहिनी गाउँका सबै पाहुना, जैकी चेली पहिला ग्यालै बेराइ घर आउन। मै फुसेर हो कि दुनियाँ हो झुर, मै फुसेर हो कि दुनियाँ हो झुर, पेसन गर्नु मलाई के गर्छस् त अब? सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने। मलाई के को डर छ, आँटो भने आँटो आँटो जे छ, हातमा चक्को प्याक छ, मुखमा मिठो बात छ, रोक्न सकेर हेर कसको औकात छ।
ताली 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 बडा ताली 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 बजा ताली बजा ताली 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 ताली।
नुन हालेर स्वादी हुन्छ आलु तरकारी, नुन हालेर स्वादी हुन्छ आलु तरकारी, काम गरेर प्यारो गर्थ्यो जागिर सरकारी। क्या पियर सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने। जताततै घुसखोरी जनता बोल्दैन मुखभरि, मैले भने बिना कारण भन्नुपर्ने सरी। पहाड फुटे गाउँबारी लुटे शङ्का गरे लङ्का जलो, त्यही भएर मैले भन्छु आफ्नो संसार भरो। गाईको पनि बिहे भयो, भाइको पनि भयो, गाईको पनि बिहे भयो, भाइको पनि भयो, आफ्नो पनि पढ्दा पढ्दै आधा उमेर गयो। अरे के गर्ने यार? सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने, सुइकम पड्काउने अब तारो सड्काउने। गाडी पिलो घोडाले पिलाउने भई हाँसी हाँसी चार बोतलहरू राखिरहे, धन्नु दारू चढ्यो बब्बा नाचिन्छ सबै साथी मिली लौ दारू
यता हेर ओइ, यता हेर्न त्यता ओइ।
बल्ल तल्ल शिलाको थियो जीवन यात्राको, बल्ल तल्ल शिला।
सकेका छौँ र अब यसपछि मन्तव्यको क्रम छ र मन्तव्य क्रममा यसै विद्यालयका शिक्षक साथी तुलसी प्रसाद खतिवडा ज्यूलाई यस कार्यक्रममा छोटो आफ्नो भनाइलाई राखिदिन हुन म अनुरोध गर्दछु। तुलसी प्रसाद खतिवडा सर।
शान्त हुने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा यस विद्यालयका प्रधानाध्यापकज्यू, सभापतित्व गरिरहनु भएको सभापति महोदय, यस विद्यालयमा पठन पाठन गरिरहनुभएका सहकर्मी शिक्षक तथा शिक्षिका ज्यूहरू तथा कालिका सामुदायिक माध्यमिक विद्यालय धौबेनीबाट अभ्यास शिक्षणको लागि आउनुभएको छात्र छात्रा शिक्षकहरू तथा यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस स्टेजमा एउटा सानो बिदाई कार्यक्रम गर्नको लागि उपस्थित भइरहेका छौँ, जुन कुरो भाइ बहिनीहरूलाई थाहा भएकै हुन सक्छ।
मोबाइल हटाउ न मोबाइल।
यो
ओइ
आगमन जस्तो हुन्छ, बिदाई त्यस्तो हुँदैन। आगमनमा कति हामी खुसी थियौँ, आगमन हुँदाखेरि कति खुसी थियौँ हामी, तर एक महिनाको अन्तराल पछाडि बिदाई गर्नुपर्दा हामी अलिक दुखी मोडमा आएको जस्तो हामीलाई लागिरहेको छ। यो यस्तै हो, मिलन पछाडि बिछोड, आगमन पछाडि बिदाई अनिवार्य हुनै पनि पर्दो रहेछ। सधैँ यहीँ बसिराखेर पनि नहुने, आफ्नो अध्ययन अध्यापन कार्यलाई पनि निरन्तरता दिइरहनु पर्ने भएकोले कालिका सामुदायिक माध्यमिक विद्यालयबाट आउनुभएका सम्पूर्ण छात्र शिक्षकहरूलाई आज हामी सानो सानो कार्यक्रम गरेर चाहिँ बिदाई गर्न गइरहेका छौँ। यसको सार्थकताको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई त्यति बढी थाहा छैन होला, यसको बारेमा म अलिकति बुझाउन गइरहेको छु।
अरे युट्युबमा हाल्छस् नि।
भोलि भविष्यमा भाइ बहिनीहरू पनि
अब गएर हाल्छु नि, अहिले गएर हाल्छु नि,
हाल्दाखेरि यो बोर्डमा श्री इन्द्र आधारभूत विद्यालय मिक्लाजुङ 2 मोरङ लेख्नु होइन,
अध्ययन गर्दै गएर
सुरुमै लेखेर हाल्छु।
बिदाई कार्यक्रम।
कक्षा 12 मा शिक्षाशास्त्र संकाय अध्ययन गर्दै गएपछि केही समयको लागि अभ्यास शिक्षणको लागि एउटा तालिमको रूपमा भनौँ या एउटा परीक्षाको रूपमा 50 पूर्णाङ्कको परीक्षाको रूपमा आफू अध्ययनरत विद्यालयले अर्को विद्यालयमा गएर अभ्यास शिक्षण गराउनको लागि पठाउने गर्दछ। र त्यही सिलसिलामा हाम्रो नजिकै रहेको कालिका सामुदायिक माध्यमिक विद्यालयबाट छात्र शिक्षकहरू आउनुभएको
इन्टरभ्यू आइज। भाइ कस्तो भइरहेछ आज यहाँको बिदाई कार्यक्रम?
आजको यहाँको बिदाई कार्यक्रम एकदमै रोमाञ्चक रूपले अगाडि बढिरहेको छ।
थियो र भाइ बहिनीहरूलाई लगभग एक महिना
अब अन्त्य अन्त्यमै आइपुगेछौँ हामी पनि होइन, त्यस केही दुःख
जति
अध्ययन अध्यापन बनाएर
मान्छे।
भाइको पढाइ चाहिँ कुन स्कुलमा, यही स्कुलमा हो?
आजदेखि उहाँहरू
मेरो सुरुमा यही स्कुलमा हो।
बिदा
अहिले चाहिँ कहाँ पढ्दै हुनुहुन्छ?
अहिले कालिका
हुने क्रममा हुनुहुन्छ
कालिकामा हो।
हाम्रो टाढी छ।
ए, कुन लेभलमा हो भाइ?
र भाइ बहिनीहरूलाई
अहिले म 12मा हो।
12मा हो। अनि भाइ चाहिँ कुन विषय लिएर पढ्दै हुनुहुन्छ अहिले?
कति गाह्रो नगरेर कति उठ्नु होला, त्यसको लागि उहाँहरूले
मेरो एजुकेसनै हो, तर म यहाँ थिइनँ, कालिकामै थिएँ।
ए, धन्यवाद भाइलाई।
अगाडि नै क्षमा पनि मागिसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो।